नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्रपत्रिकामा। म अम्बिका। आज मिति 2083 साल साउन 18 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय स्तरका पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरुवात गरौँ आजका पत्रपत्रिकाका मुख्य खबरहरूको शीर्षकबाट। आज हामीसँग दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा पाल्पाको पूर्वखोला गाउँपालिकाको समग्र प्रगति 88.28% भनेर लेखिएको छ। त्यस्तै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा सुस्तामा फेरि भारतीय हस्तक्षेप अस्थायी बाँध भत्काइयो शीर्षकको समाचार छापिएको छ। त्यस्तै गरी बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा श्रावणी मेलाले बिउतायो पाडिनी तपोभूमि शीर्षकको समाचार रहेको छ। अर्घाखाँचीबाट प्रेमनारायण आचार्यले लेख्नु भएको समाचार। त्यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा दह सुकेपछि खेल मैदान निर्माण हुँदै भनेर टोपलाल अर्यालले गुल्मीबाट लेख्नु भएको समाचार रहेको छ। त्यस्तै गरी बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा सरकार र हिन्दूवादी प्रतिनिधिबीच भएको सहमतिमा के छ भन्ने शीर्षकको समाचार पहिलो पृष्ठमा छापिएको छ। यसैगरी म यति बेला दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको समाचार लिँदैछु। सुस्तामा फेरि भारतीय हस्तक्षेप अस्थायी बाँध भत्काइयो शीर्षकको समाचार रहेको छ। म उक्त समाचार लिँदैछु। पश्चिम नवलपरासीको सुस्तामा भारतीय सशस्त्र सीमा बल एसएसबी नेपाली भूमिमा प्रवेश गरेर निर्माणाधीन अस्थायी बाँध भत्काएपछि विवाद भएको छ। स्थानीयहरूका अनुसार आइतबार दिउँसो 3:30 बजेतिर करिब 15 जना सादा पोसाकमा र अरू हात हतियार सहित 60 जनाको संख्यामा एसएसबी नेपाली भूमि पसेका थिए। उनीहरूले सुस्ता गाउँपालिका 5 थारू टोलमा निर्माणाधीन 132 मिटर लामो बाँध नजिकै 2 दिन मात्रै बनाइएको कच्ची बाँध भारतीय सुरक्षाकर्मीले भत्काइदिएको स्थानीय बाबु खानले बताउनुभयो। भारतीय सुरक्षाकर्मीले नेपालतर्फ बनिरहेको संरचना भत्काएपछि स्थानीयवासी प्रतिवादमा उत्रिएका थिए। वर्षायाममा नारायणी नदीको भेलले कटान गर्न थालेपछि साउन 15 गते स्थानीयले बोरामा माटो भरेर अस्थायी बाँध निर्माण गरेका थिए। पहिलो चरणमा नारायणी नदी किनारको 1 किलोमिटर क्षेत्रको तटबन्ध निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। त्यही 1 किलोमिटरमा थप जोडेर बनाउन लागि दोस्रो चरणको 132 मिटर क्षेत्रको तटबन्ध कार्यलाई 2 महिना अघि एसएसबीले रोकेको थियो। त्यही रोकेको स्थानबाट नदीको भेल पस्न थालेपछि स्थानीयले अस्थायी बाँध बनाएका हुन्। त्यही अस्थायी बाँधलाई एसएसबीले भत्काएको स्थानीयवासीले बताएका छन् भनेर सुस्तामा फेरि भारतीय हस्तक्षेप अस्थायी बाँध भत्काइयो शीर्षकको समाचार दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ। यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा पाल्पाको पूर्वखोला गाउँपालिकाको समग्र प्रगति 88.28% भनेर लेखिएको समाचार रहेको छ। म उक्त समाचार लिँदैछु। पाल्पाको पूर्वखोला गाउँपालिकाले समग्र प्रगति 88.28% गरेको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजु नेपालले गाउँपालिकाले 2082 साउनदेखि 2083 असार मसान्तसम्म गरेका कामहरू तेस्रो चौमासिक सार्वजनिक सुनवाई मार्फत सार्वजनिक गर्नुभएको हो। पालिका कार्यालय परिसरमै राखेको सार्वजनिक सुनवाई कार्यक्रममा एक वर्षमा गाउँपालिकाले गरेका सबै शाखाका गतिविधिहरू समेत सार्वजनिक गरेको छ। गाउँपालिकाले प्रदान गरेको सेवा तथा सञ्चालन गरेका विकास निर्माणको बारेमा आम जनतालाई जानकारी गराउनुका साथै जनताको अभिमत बुझ्न सार्वजनिक सुनवाई गर्दै आएको छ। जनताका सुझाव, प्रतिक्रिया, गुनासाहरू सुनेर आगामी दिनमा पालिकाले सेवा प्रवाहमा सुशासन, जवाफदेहिता, पारदर्शिता, उत्तरदायित्व निर्वाह गर्ने पनि सार्वजनिक सुनवाई गर्दै आएको हो। गाउँटोलमा हुने विकास निर्माणका काममा जनताको अपनत्व बढाउन पालिकाले 4-4 महिनामा सार्वजनिक सुनवाई गर्दै आएको प्रशासकीय अधिकृत राजु नेपालले जानकारी दिनुभयो भनेर दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा पाल्पाको पूर्वखोला गाउँपालिकाको समग्र प्रगति 88.28% शीर्षकको समाचार रहेको छ। त्यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा दह सुकेपछि खेल मैदान निर्माण हुँदै शीर्षकको समाचार रहेको छ। गुल्मीबाट टोपलाल अर्यालले लेख्नु भएको समाचार रहेको छ। म उक्त समाचार लिँदैछु। जलवायु परिवर्तनको प्रभाव दिन प्रतिदिन गहिरिँदै जाँदा पहाडी क्षेत्रका परम्परागत पानीका मुहान सुक्ने क्रम बढिरहेको छ। वर्षायाममा परेको पानी जमिनभित्र सञ्चित गराउने र भूजल पुनर्भरण अर्थात् रिचार्ज गर्ने उद्देश्यले देशभर पहाड र जंगलमा रिचार्ज पोखरी निर्माण बनिरहेका छन्। गुल्मीको चन्द्रकोट गाउँपालिका 1 स्थित ऐतिहासिक द्रिब्रुङ दह सुकेपछि खेल मैदान निर्माणको काम भइरहेको छ। चन्द्रकोट गाउँपालिका 1 द्रिब्रुङ दहका 60 वर्षीय हरिप्रसाद बलालका अनुसार 20-25 वर्ष पहिले हिउँद र बर्खामा दहमा टम्म पानी हुन्थ्यो। बलालले भन्नुभयो, दहमा गाउँका 100-150 भैँसीले पानी खाने र आहाल खेल्ने गर्थे, कहिले सुक्दैनथ्यो। बिस्तारै पुरिएर उकासिँदै गएपछि पानी अडिन छाड्यो। अहिले दह मात्रै सुकेको छैन, आसपासका गाउँमा खानेपानीको समस्या चर्किँदै गएको छ। लिफ्ट खानेपानी पटक पटक बिग्रिने, परम्परागत मुहानको पानी घट्दै जाने र नयाँ स्रोत नफुट्ने समस्याका कारण स्थानीयले निकै समस्या झेल्नु परेको छ। त्यस्तै गरी यस्तो अवस्थामा प्राकृतिक रूपमा पानी सञ्चित हुने दहलाई संरक्षण गरी पुनर्जीवित गर्नुपर्ने हो। प्राकृतिक दह, पोखरी र सिमसार क्षेत्र केवल पानी जम्मा हुने ठाउँ मात्र नभएर वर्षाको पानीलाई बिस्तारै जमिनभित्र पठाएर भूजल पुनर्भरण गर्ने, आसपासका मुहानलाई जीवन्त राख्ने, त्यस्तै माटोको चिस्यान जोगाउने, जैविक विविधता संरक्षण गर्ने तथा स्थानीय सूक्ष्म जलवायु सन्तुलित राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। चन्द्रकोट गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 1 दिब्रुङका वडा अध्यक्ष घनश्याम खरेलले करिब 8 करोडको डिपिआर निर्माण गरेर खेल मैदान सहित पर्यटकीय संरचना बनाउने काम भइरहेको बताउनुभयो। अहिले सङ्घ र चन्द्रकोट गाउँपालिकाले समपूरक योजना अन्तर्गत 2 करोड 46 लाख रुपियाँमा प्याराफिट, ढल निकास, पोखरी सहितको बौद्ध स्तूपा र लाइटिङको काम भइरहेको खरेलले जानकारी दिनुभयो भनेर गुल्मीबाट टोपलाल अर्यालले दह सुकेपछि खेल मैदान निर्माण हुँदै शीर्षकको समाचार लेख्नु भएको छ। त्यसैगरी बुटोल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा श्रावणी मेलाले बिउतायो पाणिनी तपोभूमि शीर्षकको समाचार रहेको छ। अर्घाखाँचीबाट प्रेमनारायण आचार्यले लेख्नु भएको समाचार छ। म उक्त समाचार लिँदैछु। विश्व भाषाको उत्पत्ति स्थलका रूपमा परिचित पाणिनी तपोभूमिमा श्रावणी मेला चलिरहेको छ। अर्घाखाँचीको ऐतिहासिक तथा धार्मिक महत्व बोकेको पाणिनी तपोभूमि यति बेला शिव भक्तहरूको जय जयकार, भजन कीर्तन, वैदिक मन्त्र र घण्टानादले गुन्जायमान बनेको छ। भगवान शिवको प्रिय महिना श्रावणको अवसर पारेर यहाँ धार्मिक अनुष्ठान सहित श्रावणी मेला तथा रुद्री पूजा विधिवत रूपमा सुरु भएको हो। विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि तपोभूमि संरक्षण समितिले एक महिनासम्म सञ्चालन हुने धार्मिक कार्यक्रमलाई विशेष प्राथमिकताका साथ आयोजना गरिरहेको छ। यस वर्षको श्रावणी मेलाको मुख्य विशेषता बोलबम यात्रालाई बनाइएको छ। समितिका अनुसार आगामी श्रावण 25 गते पवित्र धार्मिक क्षेत्र कालीगण्डकी रेडीधामबाट शुद्ध जल ल्याई पाणिनी तपोभूमि स्थित शिवालयमा जलार्पण गरिने विशेष कार्यक्रम तय गरिएको छ। यस कार्यक्रमले धार्मिक आस्थाका साथै ऐतिहासिक पाणिनी तपोभूमिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने विश्वास समेत गरिएको छ भनेर प्रेमनारायण आचार्यले अर्घाखाँचीबाट श्रावणी मेलाले बिउतायो पाणिनी तपोभूमि शीर्षक समाचार लेख्नु भएको छ। यति बेला बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा सरकार र हिन्दूवादी प्रतिनिधि बीच भएको सहमतिमा के छ भन्ने शीर्षकको समाचार रहेको छ। म उक्त समाचार लिँदैछु। गृहमन्त्री सुदन गुरुङ सहितको सरकारी वार्ता टोली र हिन्दूवादी संगठनका प्रतिनिधिहरूबीच 13 बुँदे सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय धनुषामा 13 बुँदे सहमति भएको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले जानकारी दिनुभयो। वार्तामा आन्दोलनरत हिन्दू सम्राट सेना लगायतका संयुक्त हिन्दू मोर्चाले धार्मिक सद्भाव, सामाजिक शान्ति र राष्ट्रिय पहिचानसँग सम्बन्धित विषय उठाउँदै 13 बुँदे मागपत्र पेश गरेको थियो। सोही मागपत्रका आधारमा सहमति भएको जनाइएको छ भनेर बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। यसैगरी हामीसँग पत्रपत्रिकाका विचार, दृष्टिकोण र सम्पादकीयहरू पनि रहेका छन्। बुद्ध दर्पण राष्ट्रिय दैनिकमा वैदेशिक रोजगारीमा सामाजिक सुरक्षाको सवाल भनेर जीवन बानियाले लेख्नु भएको लेख रहेको छ। त्यस्तै गरी बुटोल टुडे राष्ट्रिय दैनिकमा योगमाया, विद्रोह, चेतना र सामाजिक रूपान्तरणकी अग्रदूत भनेर कृष्ण कुमारी पौडेल खतिवड़ाले लेख्नु भएको लेख रहेको छ। त्यस्तै गरी विकास र अनुशासनका लागि नागरिक सभ्यता भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा सुदर्शन अर्याल शीतलले आफ्नो विचार लेख्नु भएको छ। त्यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकको मा प्राध्यापक डाक्टर मोतीलाल शर्माले हिरोसिमा नागासाकी मानवता माथिको नबिर्सिने घाउ शीर्षकको लेख लेख्नु भएको छ। त्यस्तै गरी दैनिक पत्र राष्ट्रिय दैनिकमा नेपालमा साम्प्रदायिक दङ्गा र संयुक्त राष्ट्रसङ्घ भनेर डाक्टर बालकृष्ण चापागाईले आफ्नो विचार लेख्नु भएको छ। यति बेला म बुटोल टुडे राष्ट्रिय दैनिकमा कृष्ण कुमारी पौडेल खतिवड़ाले लेख्नु भएको लेख लिँदैछु। योगमाया, विद्रोह, चेतना र सामाजिक रूपान्तरणकी अग्रदूत शीर्षकको लेख रहेको छ। नेपालको इतिहासमा धेरै महान व्यक्तिहरू जन्मिएका छन्। कोही राजनीतिक परिवर्तनका लागि चिने, केही साहित्यिक जागरणका लागि त कोही सामाजिक रूपान्तरणका लागि र कोही आध्यात्मिक चेतनाका लागि। यिनै महान व्यक्तिहरूमध्ये योगमाया नेउपाने एक विशिष्ट र अद्वितीय नाम हो। उहाँले नेपाली समाजमा व्याप्त अन्याय, अत्याचार, विभेद, शोषण, भ्रष्टाचार, छुवाछुत र कुरीति विरुद्ध आवाज उठाउनुभयो। उहाँ केवल एउटा महिला मात्र हुनुहुन्थ्यो। उहाँ एउटा आन्दोलन, एउटा विचार र एउटा युगको नाम समेत हुनुहुन्थ्यो। भोजपुर जिल्लाको षडानन्द नगरपालिका 1 नेपाले डाँडामा विक्रम सम्वत 1924 सालमा श्रीलाल उपाध्याय नेउपाने र चन्द्रकला नेउपानेको ज्येष्ठ सुपुत्रीका रूपमा उहाँको जन्म भएको थियो। त्यो समय नेपाली समाज अन्धविश्वास, अशिक्षा, विभेद र रूढिवादी परम्पराले जगडिएको थियो। महिलाहरूलाई शिक्षाबाट वञ्चित गरिन्थ्यो। उनीहरूको जीवन घरको चार पर्खालभित्र मात्र सीमित हुन्थ्यो। उनीहरूलाई स्वतन्त्र रूपमा बोल्ने, लेख्ने वा आफ्नो विचार व्यक्त गर्ने अधिकार समेत थिएन। त्यही परिवेशमा हुर्किनु भएकी योगमायाको बाल्यकाल अत्यन्त कष्टपूर्ण बितेको थियो। समाजको प्रचलन अनुसार 8 वर्षको उमेरमै विवाह भयो। विवाहपछि उहाँले घरेलु हिंसा, मानसिक पीडा र सामाजिक अपमान पनि सहनु पर्यो। केही समयपछि श्रीमानको निधन भयो। त्यसपछि समाजले उहाँलाई विधवाको रूपमा हेर्न थाल्यो। त्यो समयमा विधवाहरूले असह्य अपमान र यातना भोग्नुपर्ने अवस्था थियो। समाजले उनीहरूको स्वतन्त्रतालाई सीमित गरिदिएको थियो। योगमायाले आफ्नो जीवनमा 3 पटक विवाह गर्नु पर्यो। त्यो समयमा महिलाहरूका लागि यस्तो निर्णय असम्भव जस्तै मानिन्थ्यो। तर उहाँले समाजका गलत परम्परालाई चुनौती दिँदै आफ्नै जीवनलाई आफ्नै ढङ्गले अगाडि बढाउनुभयो। उहाँका जीवनका यी अनुभवलाई उहाँलाई समाजमा विकृति र विसङ्गतिलाई नजिकबाट बुझ्ने अवसर प्रदान गरे। केही समयपछि उहाँ आसाम पुग्नु भएको थियो। त्यसपछि उहाँले आध्यात्मिक चिन्तन, ध्यान र साधनाले आफूलाई समर्पित गर्नुभयो। त्यही क्रममा उहाँको सम्पर्क विभिन्न समाज सुधारकहरूसँग भयो र समाजमा व्याप्त अन्याय, शोषण, जातीय छुवाछुत, लैङ्गिक असमानता र भ्रष्टाचार विरुद्ध आवाज उठाउनुपर्छ भन्ने चेतना अझ प्रबल बन्दै गयो भनेर योगमाया, विद्रोह, चेतना र सामाजिक रूपान्तरणका अग्रदूत शीर्षकको लेख कृष्ण कुमारी पौडेल खतिवड़ाले लेख्नु भएको छ। त्यस्तै गरी हामीसँग पत्रपत्रिकाका सम्पादकीयहरू पनि रहेका छन्। बुद्ध दर्पण राष्ट्रिय दैनिकको सम्पादकीयमा आरोहण र अवतरण भन्ने शीर्षकको सम्पादकीय रहेको छ। बुटोल टुडे राष्ट्रिय दैनिकमा तिनाउको स्वच्छता संरक्षण गर शीर्षकको सम्पादकीय रहेको छ। दैनिक पत्र राष्ट्रिय दैनिकमा अहिलेको सङ्कटमा काङ्ग्रेसभित्र आत्मसमीक्षा जरुरी शीर्षकको सम्पादकीय रहेको छ। त्यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकमा मृगौला जोगाउन सचेत बनाऊ शीर्षकको सम्पादकीय रहेको छ भने दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा पर्वतारोहणमा अपूरणीय क्षति शीर्षकको सम्पादकीय रहेको छ। यति बेला म बुटोल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय लिँदैछु। तिनाउको स्वच्छता संरक्षण गर शीर्षकको सम्पादकीय रहेको छ। बुटवलको तिलोत्तमा तिनाउलाई पवित्र नदीको रूपमा पुराणमा समेत व्याख्या गरिएको छ। तिनाउ नदी जोखिम मात्र होइन, हजारौं किसानको लागि वरदान पनि भएको छ। वर्षायाममा यसको गडगडाहटले अहिलेसम्म दर्जनौं मानिसको मृत्यु समेत भएको छ, तर यसले दिएको लाभ त्योभन्दा सयौं गुणा माथि छ। तिनाउ सफा भयो भने निश्चित रूपमा यसको महत्त्व अझै बढ्छ र यसलाई प्रदूषित गरियो भने हाम्रो पुस्ताले समेत श्राप छ। प्रसङ्ग तिनाउ नदी किनार फोहोरले भरिएको कुरा हो। निश्चित रूपमा तिलोत्तमा नदी पहिलेको जस्तो रहने छैन, यसको संरक्षणमा ध्यान पुगेको छैन। पछिल्लो समय बढिरहेको अव्यवस्थित सहरीकरण नै तिनाउ प्रदूषणको मुख्य कारण हो। तिनाउ नदी किनारमा फोहोर फाल्दा तिनाउ दुर्गन्धित भएको छ। तिनाउ नदीको प्रदूषण नियन्त्रणमा अहिलेदेखि नै ध्यान दिन जरुरी छ। तिनाउलाई डम्पिङ साइटको रूपमा प्रयोग गरिएको छ। तिनाउको धार्मिक वातावरण तथा नदी सभ्यताको जगेर्नाका निम्ति तिनाउमा स्वच्छ जल प्रवाहको कल्पना गर्नु अब सायद सम्भव छैन, तर प्रयास गरिए असम्भव पनि छैन। काठमाडौँको बागमती नदी संरक्षण गर्दा सफा भए जस्तै बुटवलको तिलोत्तमा नदीलाई पनि स्वच्छ र कञ्चन बनाउन सकिन्छ। तसर्थ तिनाउ संरक्षणमा असम्भव भने केही छैन। हामी सबैको प्रयासले तिनाउको स्वच्छता जोगाउन सकिन्छ भनेर बुटवल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय लेखिएको छ। हवस् त आजका लागि बुटवलबाट प्रकाशित भएका पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार, लेख र सम्पादकीय यति नै। भोलि यसै समय पुनः उपस्थित हुनेछौँ भन्दै बिदा हुन्छौँ। नमस्ते।